वाचन गर, कसले वाचन गर्छ? कोषाध्यक्ष तपाईँ गर्नु
रामले गरिदिन्छ नि।
कोषाध्यक्षले गरिहाल्नु खतरा खतरा हुनुहुन्छ, खतरा खतरा।
ए दाजु, दिदी गर्नुहुन्छ, दिदी सुरु।
होइन कि उहाँले गर्छ
ल यहाँ दिदीबहिनीको
दिदी तपाईँ पनि यता आउनु।
भाइले। अनि
काममा चाहिँ पहिलो सहयोग आइसकेको छ हैन।
ए दाइले पठाउनु भयो नि त, पृथ्वी दाइले पठाउनु भएको।
कहाँबाट भनेर हामी यहाँ जोड्नेछौँ।
ए ल ल ल हुन्छ ल, म वाचन गर्दैछु ल।
देब्रेपट्टि म अरू
ल
म तिमीलाई पठाइदिन्छु, अनि तिमीले पनि त्यहाँदेखि धन्यवाद दिने, सुन्यौ? तिमीले पनि धन्यवाद दिने हो कमलाले पनि।
लु अब यो सम्पूर्णमा नमस्कार छ।
मेरोबाट पनि लगाउँ त अलिकति चिटिकै पारेर
श्रम अभियानलाई फेरि पूर्णता दिनको लागि र सहरमा चाहिँ भएन जङ्गलमा मात्रै गऱ्यो होइन, हल्का साम्पाङ जङ्गल मात्रै गए भनेर जङ्गली मेयरसम्म भन्ने भ्याउनेहरूलाई चाहिँ अब हामी सहर आएका छौँ।
आइपुग्यो। लाटाहरूले भन्छ नि।
सहरमा अब तपाईँहरूको उपस्थिति हुन्छ कि हुँदैन भन्ने कुरोले तपाईँहरूलाई नै पुष्टि गर्छ। अब यो स्वस्तिक चोक, यो धरान 11 र 12 को यो सङ्गम स्थलमा एउटा सामान्य ठाउँ हो। यो त वर्षौँदेखि यो धुलो मैलो छ।
धरान 11 12 र 10 पनि।
अनि 10 को पनि सङ्गम स्थलमा मेरो हल्का सामानज्यूले चाहिँ यो
10 होइन यो 11 12।
11 र 12 हो। यहाँ एउटा सौन्दर्यीकरण गर्ने प्रोजेक्ट हो, यो ठुलो बिग प्रोजेक्ट होइन, यो सौन्दर्यीकरण गर्ने। अब सहरमा भएका यस्ता फोहोर ठाउँहरूलाई चाहिँ हामीले सौन्दर्यीकरण गर्दै अलरेडी यहाँ पूर्वाधारहरू बनाएका छन् केही टहराहरू होइन, यसलाई अलिकति व्यवस्थित गर्ने, कलर सलर गर्ने, फुलहरू रोप्ने गरेर धरानलाई चाहिँ सिटी अफ गार्डन पनि भनिन्छ होइन। तर त्यो चाहिँ अहिले पानीको अभावले गर्दाखेरि धेरै बगैँचाहरू चाहिँ अहिले खडेरीको कारणले गर्दा छैन। तर अब हामीले पानीको व्यापक अभियान चलाए पश्चात अहिले धरानमा धेरै गार्डनहरू र धेरै धरानमा बस्नुहुने भूपहरू विशेष गरी युके सेटल हुनुभएको थियो, फेरि आएर आफ्नो घरहरू रिनोभेसन गरेर गार्डनहरू बनाएर अहिले सुरु गरिसक्नु भएको छ। अब फेरि धरान सिटी अफ गार्डन हुनबाट कसैले रोक्नेवाला छैन। त्यसै गरी नै हामीले यो प्रत्येक चोकहरूमा यस्ता खाली ठाउँहरूमा फोहोर ठाउँलाई चाहिँ सौन्दर्यीकरण गर्ने हाम्रो योजना सुरु भइसकेको छ र हाम्रो दिदीबहिनीहरू पनि जङ्गलबाट खोलाबाट सहरमा छिरिसक्नु भएको छ र पहिलो हाम्रो सौन्दर्यीकरण गर्ने ठाउँ चाहिँ यो ठाउँ निर्धारण गरिएको छ। मेरो हर्क साम्पाङज्यूको एउटा सपना अनुसार चाहिँ यहाँनिर सामान्य रूपमा यो भएको फोहोर मैलालाई हटाएर फुलहरू रोप्ने एउटा सामान्य गार्डनको डिजाइन गर्नु लाउनु भएको छ। मैले एउटा कन्सेप्ट बनाइसकेको छु र यो कन्सेप्ट बनाउँदा नबनाउँदै आर्थिक सहयोग आइसकेको छ हामीलाई। आर्थिक सहयोग गर्नुभयो भने चाहिँ हाम्रो पृथ्वी दाई, पृथ्वीराज दाई, उहाँले धरानको हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन। हरेक ठाउँमा उहाँको सहयोग छ, उपस्थिति छ, आएर श्रम पनि गर्नुहुन्छ। युकेमा पनि उहाँहरूको ठुलो भूमिका थियो सुम्निमा पारवाङ प्रतिमा निर्माण अभियानमा पनि अझै पनि छ। भर्खरै मात्रै छुट्टी मनाएर गइसक्नु भएको छ र उहाँले जानु बित्तिकै फेरि हामीलाई 15,000 रुपियाँ बनाउने अरे भन्नु बित्तिकै यो निकै अगाडि नै आएको, तर औपचारिक रूपमा आज हामीले चाहिँ घोषणा गरेको। अनि 15,000 रुपियाँ चाहिँ 5,000 चाहिँ खाजाको लागि है भनेर भन्नुभएको छ। हुन चाहिँ फेरि खाजा भनेर हामीले खाजा खाएको छैनौँ। हामीले एसडिबी रोज गार्डन बनाउँदा, झाँक्री दह मौनता बनाउँदा पनि खाजा लागेको पैसा सुद्धा हामीले बचाएर अहिले त्यहाँ बचत पनि छ र खाजा उहाँले नै मकै भटमास होइन, आलु उसिनेर तरुल उसिनेर ल्याएर त्यसरी कालो चिया आफैले बनाएर ल्याएर त्यसरी खाएर उबारेको पैसा अझै छ। त्यो पैसा एसडिबी रोज गार्डनको वरिपरि फेन्सिङ लाउने काम हामीले गर्दैछौँ। त्यहाँ व्यापक रूपमा त्यहाँ हाम्रो चाहिँ फुलहरू चाहिँ डिस्ट्रोय गरे त्यहाँ आउनुहुने पर्यटकले भाँचिदिएर भित्र गार्डनमा छिर्दिएर त्यसलाई प्रोटेक्सनको कामहरू गर्दैछौँ त्यो पैसाबाट।
कहाँ छौ भाइ?
र यहाँ पनि खाजाको लागि भनेर 5,000 फाल्टै बनाएको छ। यो हामी केही कति खाएर फेरि यहीँ नै त लाउनेछौँ, किनभने यहाँ पनि खर्च अलिअलि हुन्छ नै, हामीले सिमेन्ट बालुवा होइन किन्नै पर्ने हुन्छ। र माथि उभिएको टाइलहरू छ, मतलब त्यो टाइलहरू चाहिँ ढुङ्गाको छ, त्यसलाई चाहिँ यहाँ लिएर फुटपाथमा हामी प्रयोग गर्नेछौँ। भन्दै पृथ्वीराज दाईलाई एक नम्बरमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
एक नम्बरमा आउनुहुँदो रहेछ। उहाँ चाहिँ पर्नु भएको छ है।
यो चाहिँ
एक नम्बरमा उहाँको चाहिँ नगद
यो चाहिँ हाम्रो कोष अध्यक्षज्यूलाई
यो पैसा चाहिँ अब मेरो भाइ साइला भाइ हो होइन।
हस्तान्तरण।
अनि उहाँले यो यहाँ सुरु गर्नु बित्तिकैदेखि नै खासै यो दिने बाचा गरेको र पैसा आइसकेको। अनि यसमा पनि अब 15,000मा 10,000 चाहिँ यो संहिताको लागि, अनि 5,000 चाहिँ मेन चाहिँ राम भाइ कहाँ कहाँ हुन्छ त्यतै खाजा खाने भन्ने प्रकारले त्यो उहाँले भाइले चाहिँ गरेको छ है।
ए
राम भाइ राम दाई हुनुपर्ने हो यहाँ हाम्रो कोषाध्यक्ष
खाजा
त्यो खाजा खानुपर्ने, त्यहाँ चाहिँ रामजी पनि हुनुपर्ने।
हुनुपर्ने त्यो भनेर नै
उहाँको फोटो राखेर खाना हुने।
लु यसो ए
के अरे ल हाम्रो पृथ्वी केही भन्ने, केही भन्ने कसैले
म चाहिँ साथी पृथ्वीराज राईलाई, यो उहाँ चाहिँ पहिलो दाता हुनुहुन्छ यो हाम्रो स्वस्तिका चोक निर्माण कार्य समितिमा होइन, पहिलो दाता हुनुहुन्छ डोनेसन गर्ने। उहाँलाई हामी सबै टिमबाट, हामी सबै धराने जनताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै आशा गरिरहन्छौँ हामी भन्न चाहन्छु।
अभियानमा
तपाईँले? ल हाम्रो पृथ्वीराज सर, हाम्रो उहाँ दिदीको तपाईँको भाइ हो, उहाँको साइला भाइ हुनुहुँदो रहेछ।
मेरो साइला भाइ।
खुसी लाग्यो अस्ति युकेमा गएपछि पो चिनजान भयो राम्रोसँग, के अरे उहाँहरूकै उसमा बसेको थिएँ सुरुमा जाँदा। र यहाँ चाहिँ हामीले अब यो अहिले चाहिँ म चाहिँ यो तमु लोसारमा गएर आएको होइन, गुरुङको कस्ट्युम हो यो, यसो चाहिँ सम्मान गर्नुभएको छ र न्यानो पनि भइरहेछ है। सबैलाई तमु लोसारको शुभकामना, हार्दिक शुभकामना। देश विदेशबाट हामीलाई हेर्नुहुन्छ यहाँहरूले। र यहाँनिर चाहिँ यसो यता देखाइदिन्छ, यता देखाइदिन्छ, यो खालको फोहोर छ क्या, यो खालको फोहोर छ होइन, यो खालको छ है। अनि यसलाई चाहिँ यसो चाहिँ नि अलिकति माटोले ढाकेर होइन, हरियो खालको दुबो सर रोप्ने, बिहान बेलुका पानी लाउने। अब पानीको यहाँ ट्याङ्की यहीँ छँदैछ है, धाराले हालेर यसो गर्ने। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक यता देखाइदिन्छ, यता देखाइदिन्छ, ज्येष्ठ नागरिक होइन हरूको चौतारी यो। ज्येष्ठ नागरिक भन्ने बित्तिकै सिनियर सिटिजन्स होइन, 70-80 वर्ष त्योभन्दा प्लसको हाम्रो अङ्कल आन्टीहरू बस्ने ठाउँ। विशेष गरी चाहिँ आन्टी भन्दा पनि अङ्कलहरू नै बस्नुहुन्छ होइन, हाम्रो मेलहरू नै हुनुहुन्छ। र त्यो बस्ने ठाउँ अनि यताभरि धुलो उड्ने, यस्तो हुने उस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि अब यो चौतारीलाई पनि अलिकति राम्रो बनाउने होइन, यसो चाहिँ हेर्दाखेरि खिया लागेको छ है, यसो कलर सलर गर्ने। अनि यो माटो रहन्जेलसम्म चाहिँ धुलो उडिरहन्छ कि, यता त कालो पत्रे छ होइन, अब यहाँ धुलो भइन्जेल यहाँ कालो पत्रे जति नै जे नै भए पनि गाडीले गर्दाखेरि हुइँ हुइँ गर्छ नि, त्यो चाहिँ तपाईँको यता आउँछ। र यस्तो धुलो देखिएका ठाउँहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ अब टचअप गरेर हरियो दुबोहरू रोप्ने कामहरू गर्छौँ, जुन चाहिँ हाम्रो चाहिँ स्वतन्त्र दिदीबहिनी समूह जो चाहिँ धरानमा वर्ल्ड फेमस छ भन्नु नमिल्ने, धरानमा थुप्रै कामहरू गर्दै आइराख्नु भएको छ। हाम्रो गङ्गा दिदी कता हुनुहुन्छ? गङ्गा दिदी आहा, यता आउनु न दिदी, ताली बजाइदिउँ उहाँले।
यहीँ हुनुहुन्छ
हाम्रो अग्रज दिदी, आदरणीय दिदी, उहाँले चाहिँ नै हाम्रो एसपिबी रोज गार्डन निर्माण समितिको अध्यक्षता लिडिङ गर्नुभयो र चाहिँ एसपिबी रोज गार्डन अहिले तपाईँको चाहिँ धरानको एउटा प्रमुख आकर्षणको रूपमा चाहिँ रहेको छ। त्यस पछाडि हामीले
झाँक्री मौनता।
झाँक्री र मौनता पार्क बनायौँ, जसमा चाहिँ को पो थियो, हिरामाया दिदी उता तमु लोसार मनाउँदै हुनुहुन्छ, उहाँको अध्यक्षतामा बनियो। र त्यसमा पनि थुप्रैजना दिदीबहिनीहरू सबैजनाले चाहिँ त्यसलाई सफलता बनाउनु भयो, कामिनलाई सफल बनाउनु भयो। भने यो चाहिँ एउटा सानो काम हो, त्यो दाँजोमा यो धेर छैन काम होइन, धेर छैन, थोरै काम छ, तर पनि यहाँहरू सबैले मिलेर चाहिँ यसलाई झन् छिटो गरी चाहिँ राम्रो तरिकाले बनाउनु नै हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। र त्यसको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ हाम्रो सरले। काम सुरु भएकै छैन, सहयोग आइसक्यो भनेपछि राम्रै हुन्छ भन्ने देखिन्छ। र पृथ्वीराज सरलाई माया सम्झना छ मुरीमुरी, युकेमा थुप्रै घुमाउनु भयो, गाडीमा सहयोग थुप्रो गर्नुभयो। धरान समाज युकेको सदस्य पनि हुनुहुन्छ उहाँ, सक्रिय टाइपको त्यो छ। र यो हामी बनाउँदैछ एउटा सानो काम, र काम भनेको सानै हुन्छ होइन, सानो सानो कामहरू मिलेरै ठुलो काम देखिने हो। एक एकजना मिलेर नै समाज बनाएको छ भने जस्तो होइन, हामी चाहिँ सानो सानो कामहरू गर्दैछौँ, यो हो। र सबै दिदीबहिनीलाई धन्यवाद, हाम्रो सरलाई पनि धन्यवाद छ, पत्रकार साथीहरू सबैलाई धन्यवाद। दत्त दाई पनि यतापट्टि हेलमेट लाएर बसिराख्नु भएको छ होइन, आशीर्वाद भन्नुहुन्न आज त भन्नुहुन्न उहाँले है।
त्यो छ। र यति भन्न चाहन्छु है। हार्दिक धन्यवाद सबैलाई। ल thank you so much. ल अब हामी के अरे
अब सुरुमा यो सुरु गरौँ न, यो बेन्च खन्नुलाई पहिला। यो स्कुटी निकालौँ न, कसो हो?
अब यो बेन्च निकालिनेछ र दाताहरू अघि पनि
यहाँ स्वस्तिका चोकमा आऊ
सबै बेन्च निकाल्ने।
दाताहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ आउनुहोला है। यो चाहिँ एकदमै सुरक्षितै राखिनेछ बेन्च।
ल यहाँबाट यताबाट गरौँ, यहाँबाट
ल योबाट यो पुरानो
यो बेन्च यहाँ निकाल्ने।
पुरै उयो गरेको छ होला है।
ल यसरी सुरु भइसकेको छ है,
यो बेल्चाले पनि गर्दै बिस्तारो गरौँ न। यो ढुङ्गाहरू
काम सुरु भइसकेको छ। अब आज स्टार्टिङ हो। अब यहाँ दिन पनि उहाँहरूले छुट्याइसक्नु भएको छ है, कुन कुन बार गर्ने भनेर।
यसलाई त पुऱ्याउनु हो। यहाँ त माटो जस्तो अब यो
ल
ल भोलि त्यहाँ उ गरिराख्नु निशा, तिमी डेरी
यस्तो छ है, काम सुरु भइसकेको छ।
गर्छु म। अझ खन्नुपर्छ, हुँदैन फेरि। यता पनि खन्नु, यता ओह्रादेखि यो माटो सबै निकाल्नुपर्छ।
ल ममता क्षेत्रपति दिदीबहिनीहरूको नेतृत्वमा होइन, उहाँहरूको यहाँ स्वस्तिका चोकमा काम भन्दा पनि यसलाई क्लिन सिटी बनाउने अभियान।
माटो अझ ल्याउनु हुँदैन, माटो राख्ने ठाउँ हुँदैन।
आज सरसफाइ मात्र गर्दा हुन्छ होइन? ल यस्तो छ।
अभियान सर कसो के अब सर केन्द्रित हो हाम्रो है जङ्गल त।
अब सहर पुरै
अब बिरुवा कहाँ रोप्नु, पाइप कता ल्याउनु, पाइप ल्याउने ठाउँै छैन है। पोकादेखि त छैन नि त अरू त, अब कोसीबाट अब ल्यायो भने मात्रै।
जस्तै अब चाहिँ एउटा जुन चाहिँ हिजो चाहिँ जङ्गलमा मात्रै काम गर्यो, अभियान गर्यो भन्नेहरूलाई एउटा च्यालेन्ज पनि भयो।
अब चाहिँ यहाँ दिदी बहिनीहरूसँगै मेयर हर्क साम्पाङ हुनुहुन्छ।
यो त त्यो च्यालेन्जै हो नि त।
ल एकैसाथ उहाँहरू लागेपछि यहाँ पन्जा लाउँदै हुनुहुन्छ सबैजना। यहाँ यो सँगै यतापट्टिको दुईटा एकैसाथ निकाल्दै हुनुहुन्छ है। दिदी बहिनीहरूको काम सुरु भइसकेको छ। ल गङ्गा श्रेङको काम सुरु भयो है भन्दै हुनुहुन्छ।
ए अनि यस्तै घरकै कपडामा आइयो।
नजिक पनि छ उहाँको चाहिँ। अब यो चाहिँ निकालेर व्यवस्थित गरिँदैछ है दाताहरूको।
आज म पनि पत्रकार ल,
हुन्छ
पत्रकार है आज ल,
ल यस्तो छ है।
म पनि आज चाहिँ पत्रकार ल। यता हेर्नु त, ए भाइ यहाँ उसमा आऊ के अरे।
ल यस्तो छ है। स्वतन्त्र दिदी बहिनीहरूको नमुना काम हामी हेर्न सक्छौँ माथि श्रम संस्कृति पार्कमा भने अहिले यहाँ स्वस्तिका चोकमा पनि सुरु भएको छ।
यहाँ चाहिँ दर्शक महानुभावहरू, यो सम्पूर्ण सामग्री, यो औजारहरू, यो चाहिँ सबै दाताहरूको आर्थिक सहयोगमा दिनुभएको यो सम्पूर्ण यो देखिन्छ, यो गैँती, बेल्चा, खन्ती, घनहरू, यो मार्तोल, यो गिटी कुट्नको लागि यत्रो यत्रो छ। यो सबै दाताले बनाइदिनु भएको यो मार्तोलहरू यति बिघ्न यहाँ मात्रै होइन, यहाँभित्र पनि प्रशस्त छ दुईवटा स्टोरमा। यो धरान 11 को यो खानेपानी ट्याङ्की, 10 र 11 को बिचमा रहेको यो स्टोरमा यहाँनिर स्टोर गरेर राखिएछ। अझै माथि पनि काम छन् भइरहेछ, थुप्रै कामहरू माथि गरिरहेछौँ। यसरी यहाँ यो झारहरू गोड्नको लागि, बिरुवाको लागि यो सबै दाताहरूले सहयोग गरिदिनु भएको यो। अब यही चाहिँ औजार चाहिँ हामी स्वस्तिक चोकको ब्युटिफिकेसनको कामको लागि प्रयोग गर्दैछौँ।
सम्पूर्ण अहिले म एसटिभी रोज गार्डनमा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ मितेरी पुलमा पर्यटकहरूको निकै चाप छ। साँझको समयमा पनि आज पार्कभरि आज पर्यटकहरू आइराख्नु भएको छ, आउने क्रम जारी छ। यहाँ थुप्रै प्रकारका साँझको समयमा संस्कृति पार्कको एउटा प्रमुख गन्तव्य रोजैमा पर्न सफल हाम्रो एसटिभी रोज गार्डन मितेरी पुलमा फोटो खिच्ने एकदम ताती छ त्यहाँ। फेरि श्रम संस्कृति पार्कमा अहिले यो मितेरी पुलले यति सहज बनाइदिएछ। एसटिभी रोज गार्डन र एसएस रक गार्डनलाई जोड्नमा यसको महत्त्वपूर्ण भूमिका छ, निकै सहज भएको छ। रोजहरू अझ सिजन सुरु भयो, गार्डनले गर्दा यस्तो मजाको यहाँनिर फुलेको छ यहाँनिर। अझ लोसारको छुट्टीले गर्दा पनि आज पार्कभरि पर्यटकहरू आउनुभएको छ। आज पनि, आज नर्मल डेमा पनि यत्तिको साँझसम्म हुनु भनेको धरानको पर्यटनमा यसले ठुलो सपोर्ट गरेको छ। र सम्पूर्णमा आज लोसारको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। ह्याप्पी लोसार भन्न चाहन्छु म। संसारभरि छरेर रहनुभएका सम्पूर्णमा ह्याप्पी लोसार। आज छुट्टी भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्क घुम्नेको लर्को आज पनि उस्तै छ, हरेक दिन छ। धरानको एउटा गन्तव्य, पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्कमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्णमा नमस्कार छ। अहिले म श्रम संस्कृतिको प्रवेशद्वारमा छु। यहाँनिर देख्न सक्नुहुन्छ यो फुल निकै अगाडिदेखिको यस्तो मजाले फुलिरहेछ। यहाँ दाताहरूले आर्थिक सहयोग गर्नुभएको दाताहरू एकदम खुसी हुनुहुन्छ यो फुलहरू फुलिरहेको देख्दाखेरि। यसरी साँझको समयमा पनि पर्यटकहरूको चहलपहल उत्तिकै नै छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ आरा धरान घुमेर आउनुहुने पर्यटक छ। फुल यस्तो मजाले गमलामा फुलिरहेछ। यस्तो यहाँ देख्नुहुन्छ मेन स्ट्याचुहरू आउने क्रम जारी छ। छानाहरू यसरी कर्कला सेपको छानाहरू बनिरहेछ। यहाँ पाइप बोकिरहेको एउटा स्ट्याचु, मेन स्ट्याचु हुन चाहिँ। आदरणीय दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीको यो दृश्य साँझको समयमा यहाँ काम धमाधम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ कर्नर गार्डनको कामहरू धमाधम भइरहेछ।
यसरी धमाधम तीव्र गतिमा काम भइरहेछ है यहाँ हाम्रो गोर्खा चौतारीको। माथिबाट हेर्दाखेरि गोर्खा चौतारी यस्तो देखिन्छ है। यहाँनिर धमाधम काम छ, जताततै कामै काम भइरहेछ। दर्शक महानुभावहरू, अहिले म चाहिँ मौनता क्षेत्र आएको छु। मौनता यो ग्रिन बुद्धमा तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ पातहरू चाहिँ निकै झरेछ, अब ड्राई सिजन भयो। यहाँनिर म यो चाहिँ यहाँ झाडु लाउँदैछु अहिले म। थुप्रै यहाँ पातहरू सुक्खा सुरु भयो। यहाँ पातहरू अब वरिपरि रुखहरू छन्, हावाले उडाएर ल्याउँछन् होइन। यसरी यहाँ पातहरू यसरी झरेछ। यहाँ जो कोही पनि आएर तपाईँहरूले यो पातहरू, थुप्रै पातहरू छन् यहाँ, यो झाडु लाउनु सक्नुहुनेछ। तर यहाँ फोहोर चाहिँ नगरिदिनु होला। चुरोटहरू खाएर यहाँ फ्यालेको भेटियो, त्यसो नगरिदिनु होला। यो ठाउँ एकदम मौन बस्ने, यहाँ खानाहरू पनि पाइँदैन। खानाको लागि तलै तपाईँहरू जानुपर्नेछ। यहाँ चाहिँ आएर क्वाइट बस्ने हो, परिवारसहित आउनुहुन्छ भने एकछिन नबोलिकन बस्दिनु होला भन्न चाहन्छु है। यसरी यो ठाउँ चाहिँ दिनमा म एकपटक आउनै पर्छ। आजदेखि स्वस्तिक चोकको सौन्दर्यीकरणको कामहरू पनि लगभग सुरु भयो। हप्तामा 2 दिन गर्ने त्यहाँको प्लानिङ छ, आइतबार र सोमबार। अरू दिन चाहिँ अरू ठाउँमा श्रम गर्नुपर्ने भएको कारणले त्यहाँको यसो सकेर यहाँ आएको छु म। साँझ पर्न लागिसक्यो। यसरी घन हानेको हातहरू पनि अलिक दुखिरहेछ, अलिक यस्तो गर्दा अलिक दुखिरहेछ। यो देब्रे साइडको अलिक मेरो क्र्याक भएको हुनाले अनि यहाँ पनि फेरि एकछिन झाडी लाउनु पर्यो भनेर हजुर। यहाँ नआइकन चित्त बुझ्दैन र आए पछाडि आफैलाई एकदम आनन्दको महसुस हुन्छ। यहाँ सबै कुरो र तनाव मुक्त भएको महसुस हुन्छ, किनभने मानवलाई प्रायः जसो हरेक दिन तनाव, कुनै न कुनै तनावले हामीलाई घेरिरहेको हुन्छ। त्यो तनाव चाहिँ सधैँभरि रहिरहने चाहिँ स्वास्थ्यलाई हानिकारक गर्छ। अनि यस्तो ठाउँमा आएर त्यो सबै कुरो बिर्सिएर आफूलाई नै एकदम इनर्जी गेन गरेको फिल हुन्छ। यहाँ आउनु बित्तिकै त्यही भएर म यहाँ हरेक दिन आउने गर्छु। यो चाहिँ मेरो श्रम संस्कृति पार्ककै सबैभन्दा बेस्ट ठाउँ हो। यस्तो छ। र अघि नै मैले भनिसकेँ, सम्पूर्ण संसारभरि रहनुभएका विशेष गरी लोसार मान्नुहुने सम्पूर्णलाई ह्याप्पी लोसार श्रम संस्कृति पार्कबाट भन्न चाहन्छु। र हाम्रो अभियान चाहिँ सहर केन्द्रित भइसकेको छ। सहरमा कुनै पनि अभियानमा जोडिनुहोला भन्दै यदि तपाईँहरूलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्वस्तिक चोक सौन्दर्यकरण अभियानमा सहयोग गरिदिनको लागि खुल्ला छ भन्दै आजको मेरो यो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.